ए रन्डी त आइज त, तँलाई म तान्छु ल, आइज त, आइज माथि आइज त।
लाइभमा त्यस्तो कुरा नगर यार।
होइन त्यो रन्डीले मेरो घरमा लगेर मेरो छोरो राख्ने, के त्यसको छोरो लगेर राख्ने, त्यो रन्डी भालु ठुलो कुरा गर्छ। मुजी त्यही सार्की घर र मुजी कुमार सार्की घरमा लगेर राख न, लैजा मासाला रन्डी भालु ठुलो कुरा गर्छस्, लाज नभएकी रन्डी। होइन बहिनी, यसलाई नेपाल आएको दिन मैले के गर्छु मलाई थाहा छ क्या। त्यसको छोरालाई चाहिँ म लगेर कसको त्यसको बाउको जिम्मा लगाइदिइहाल्छु। म जाँदैछु घर होइन। अब यो रन्डी धेरै त्यहाँ बसेर चाहिँ यहाँ उ गरेको छ नि त रन्डी भालु। भालु 50 रुपियाँ सुतिरहेछ यार, 50 रुपियाँ सुतेर रन्डी भालु ठुलो कुरा गर्छ साला रन्डी। अप्सरा थापा ठिक छ, आऊ माथि। दसवटा बिहा गरेको, दसवटा 10 पहिले हो। त्यो मुजी कुमारले पनि के हेरेर बिहा गर्दो रहेछ। अन्त त्यो मुजी नि गतिलो त कहाँ हो र फेरि त्यो सार्की पनि थर सार्की हो है। म बसेको त त्यो सार्की हो, थरलाई चाहिँ केही गाली गलौज भने होइन, त्यो सार्की नै हो फेरि। सार्कीलाई सार्की, दमेलाई दमे, कामीलाई कामी, बाहुनलाई बाहुन, छेत्रीलाई छेत्री भन्न मिल्दैन र। अहिले सोनी धेरै तल बसेर कमेन्ट नगरे मैले भनेको छु, के मर्दा पर्दा चाहिन्छ त्यो पागल। हो मिल्छ नि। मैले नाङ्गो भिडियो म यो तानो परेर त सार्कीले देखेको म चाहिँ कहाँबाट गतिलो भएको त्यो मुजी पनि फेरि। मैले हामी जस्तो हो न मुजी रन्डीको बान सार्की मुजी ठुलो कुरा गर्छ। म 10वटा मुजी त्यो पहिला गएको छ्या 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 के होला के सोचेर भन्दा मैले सार्कीलाई मुजी के चाहिँ ठुलो के नराम्रो के हो जे चाहिँ मैले सार्कीले
अधिकारले त बिचरी बुढा भन्न पाएको छैन। आमा आएर नसम्झाउ फेरि, यहाँ मलाई दिमाग खराब नगर। आमा यहाँ हिँड बरु, यहाँनिर यहाँ कसैको नाम नलिकन आओ फेरि, कसैको नाम नलियो फेरि भनिदिएको छु। म पनि मर्न गएको थिएँ, मैले पनि मर्न खोजिरहेको छु। गल्ती त तिमीहरूले गरेका हो नि सुरुमा, मलाई किन बदनाम गरेको? गएको कुरा किन कोटाउनु परेको? कोटा अहिले लाइभ बसेर के थाहा त मलाई? मलाई त थाहा भएन, मैले त फेसबुक स्टोरीमै मलाई त भरतले राँडी रन्डी भालु भनेको थियो। अनि यो समाज कस्तो? म मेरो यही के अरे सार्कीसँग जाने चाहिँ छोरी चाहिँ हेला, अनि के अरे छोराले चाहिँ जे गर्दा नि हुने भनेर हालेको हो, हालेको फेसबुक स्टोरीमा। कसले के गर्छ?
तेरीमा भालु राँडीको छोरा त अलिकति मुजी इज्जत भएको मान्छे त होइनस् त हुन चाहिँ होइन। त जतिको मुजी खाते मान्छे त
मलाई बुढो खोस्यो भनेर मलाई बदनाम रन्डी भालु भन्ने यिनीहरू वर्ष गरी कागज चौकी धाएका हुन्। ल गल्ती गरेको हो, उसलाई पनि बाँच्न दे भनेर फोन गर्न सकिन्छ कि सकिँदैन केस परिसकेपछि?
पख्न मेरो घरमा बसेर तेरो छोरो राखेको कि होइन, भिखारीको घरमा छोरो किन ल्याएर राखिस् है राँडी? लैजा कि त कुमार सार्कीको घरमा लिएर जा कि जीवनालाई दे। त राँडी मासालाई मेरो घरमा लगेर राख्छेस्? हँ? भिखारीको घरमा लगेर किन राख्छेस् है रन्डी? भन त रन्डी भालु, तेरो नाङ्गो फोटो भोलि कुदाउँछु पख, अब भोलि कुदाउँछु अब, हे बुझिस्?
राँडी भालु 10 पहिले कसलाई छोडेन। यहाँ बस पहिला जीवनसँग बिहे गरी, त्यसपछि गएर जीवनसँग, त्यसपछि नेवारसँग, प्रेम नेवार क्या, प्रेम कुमार नेवार त्योसँग, त्यसपछि एकजना त नाम भन्दिनँ आचार्य हो त्योसँग, अनि त्यसपछि एउटा मासु पसले यहाँ माथि मासु पसलेसित, अनि त्यसपछि माछा पसलेसित, अनि त्यसपछि गएर यहीँ तल यहीँ पेप्सीकोला चोकको के अरे पेप्सीकोला चोकको एउटा त त्यो पनि सार्की नै हो क्या, फेरि सार्कीसित जुत्ता सिलाउने सार्की क्या, त्यो जुत्ता सिलाउने सार्कीसित गई। अनि त्यसपछि गएर फेरि अनि नेवारले प्रेम कुमार नेवारले त्यहाँबाट फेरि उसले लिएर गयो। त्यसपछि पेट्रोल खनाएर आफ्नै शरीरमा पेट्रोल खनाएर आगो लागि आफ्नै शरीरमा, त्यसलाई यस्तो शरीर देखा भन न, सबै त्यो पेट्रोलले छर्केको आगै आगो छ, त्यो पुरै दागै दाग छ कि। अनि त्यो 7वटा भयो। अनि त्यसपछि को थियो अर्को यहाँनिर भनेदेखि 3जना ए अनि गेस्ट हाउसमा काम गर्थे, गेस्ट हाउसमा काम गर्थे, गेस्ट हाउसमा 500 रुपियाँमा सुत्ती, गेस्ट हाउसमा यहाँ कोटेश्वर गेस्ट हाउसमा 500 रुपियाँमा सुत्ती, गेस्ट हाउसमा क्या 500मा सुतेर काम गर्थ्यो यसले। अनि यो ठुलो कुरा गर्छ भालु राँडीमा साला ठुलो कुरा गर्छस् त मसँग। अनि त्यही मुजी कुमार सार्कीले बिचरा हेर मुजी स्वर्गै भेटा जस्तो लाग्यो होला साला ठिक्क मुजी त्यसकोमा त एक टडक छिर्याएको होला, एक टडक गाडी त लातै छिर्या होला क्या त्यो। त्यसलाई मैले फेरि के किन पाएँ त हो, मैले रानी नै पाएँ, मेरो त संसारै भनेर सोचे होला बिचरा हेर ठिक्क मुजी। त्योभन्दा त मुजी बाहिर मुजी 1500 केटी मुजी कति पाउँथेँ पाउँथेँ नि मुजी राँडीको मान, अरू केही पाएन छैन। खातेमा साला ठुलो कुरा गर्छ रन्डी भालु राँडी। तँलाई पहन मेरो घरमा तेरो छोरा राखी मात्रै भने नि भोलि ठुलो पछुतो आउनु पर्ला, बुझिस्? होइन यस्तो रे म उस्तो रे उस्तो रे, कतारमा बसेर मैले पैसा पठाएको छु रे घरमा रे, उत्तानो परेपछि मैले 50 रुपियाँ पनि 100 रुपियाँ पनि म हाल्छु मन्जु, म हाल्छु यसको भिडियोमा हाल्छु क्या, भोलि हाल्छु। एक टडकले नै भ्याउँदैन हो यो त 500मा सुत्ने, अब कतारमा 50 रुपियाँमा सुतेपछि अहिले सार्की अझ के गर्छ? ओहो सार्की फेरि मक्ख परे त कुमार सार्की, ए आमा हो छ्या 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 लाज घिन यति पनि त्यसलाई के मैले त जाँड सार्कीले अलिकति अब मैले छेत्री बाहुन भेट्टाएको अलिकति के ए बाबुराम चुलाएर बस्नु म मामा यत्राको बहिनी को बहिनी जस्तो मैले बहिनी रे, मै सहीलाई सही गलतलाई गलत भन्नुपर्छ कि। लाज घिन अलिक यति पनि छैन क्या त्यसको त, भगवान कसम होइन।
10वटा त यही पेप्सी कोलामा त्यो मासु पसले पायो भए मासु पसले उत्तानो परिदिने। कतिचोटि त मैले चौकीबाट निकालेर लिएर आएको छु ल। कतिचोटि भक्तपुरको चौकी, यहीँ काँडाघारीको चौकी, कति ल्याएँ ल्याएँ मैले सम्झेको बहिनी हो भनेर ल्याएँ क्या रन्डीलाई क्या। अहिले विदेश गएर ठुलो कुरा गर्छ नि म चाहिँ होइन। कतिवटा भनेदेखि भक्तपुरको एउटा, काँडाघारीको एउटा, कोटेश्वरको एउटा, बानेश्वरको एउटा, गौशालामा एउटा, अनि एउटा बगैँचा कहाँनिर भन्दा ए रामेछापमा शुद्ध गएर मैले यसलाई उद्धार गरेर लिएर आएको क्या। यो त बेसिया हो, महाकसम पुरै बेसिया हो क्या, पुरै बेसिया हो। यस्तो बेसिया भालु हो नि यो, नेपालको टप 10 मा भालुमा पर्छ यो। जिन्दगीमा यस्ता भालु चिडियाखानामा देखाएको थिएँ, मान्छे पनि यस्तो हुँदा मैले सुनेको थिएन। कुन चाहिँ रहेछ लियो भन नि त। ल मेरो मैले बहिनी होइन कसम मलाई के अरे रन्जिता सिलवाल थापा होइन, म एउटा कुरो के भन्छु, जिन्दगीमा नि म केटी मान्छेको पछि लाएर हिँड्थेँ यदि भनेदेखि नि मेरा त कति कति मलाई बोलाउँथ्यो बोलाउँथ्यो। ल कुन चाहिँ रहेछ ल बोलाउ त, ल ल भन होइन, ल यदि लिएर उसलाई भन, त्यो रन्डी भालुलाई भन, मैले भगवान् कसम भन्छु होइन, ल बहिनी तँलाई मैले कहाँ कुन कुन होटलमा लिएर गएँ ल भन त, म भन्छु कि त्यसको त सबै छ त, त्यसको टोटलै छ क्या, त्यसको त नाङ्गो भिडियोदेखि लिएर ए सबै छ। बाफ्रे बाफ्रे बाफ्रे, काँडाघारी चौकीमा दोहोरीमा गएर रक्सी खाएर तँ के अब भन्न मिल्दैन, त्यो तेस्रो लिङ्गीले कुटेर टाउको टाउकोमा हानेर गएर निकालेर लिएर आएको मैले होला दिनेश दाईको दोहोरीमा पुरै ब्याङ ब्याङ हानेर छ नि ल। अनि सुन हरायो भने के रहेछ क्या, नक्कली सुन के, एउटा कानमा सुन रहेछ, नक्कली सुन लगाइरहेछ, एउटा झरेछ अनि एउटा चाहिँ कानमा रहेछ क्या, अनि पुलिसले पत्याउँछ। अनि त्यो यतापट्टिको सुन खोलेर दिएको लास्टमा नक्कली सुन रहेछ क्या। उन्ता कुटेका हुन्छ तेस्रो लिङ्गीहरूले त्यसलाई दोहोरीमा आम्मामामामामा कपालमा यसरी बोत्ल्याएर त्यो उसमा हाने रहेछ। सिसी क्यामेरा हेरेको थिएँ मैले पुरै के चौकीमा गएर मैले निकालेको काँडाघारी चौकीमा गएर अझै रिपोर्टै त्यहीँ छ अझै पनि। नक्कली सुन देखाएर होइन मेरो सुन ओरिजिनल सुन देखेँ, यो कानमा सुन लगाएपछि त दुइटै कि सक्कली लाइन्छ कि नक्कली लाइन्छ नि त दुईतिर होइन। त्यसको चाहिँ लास्टमा चाहिँ यता यहाँको सुन रहेछ, यहाँको सुन रहन्छ, अनि यताको झरेको रहेछ, अनि फेरि दोहोरीको साउले त्यो सुन टिपेर ल्याएर रहेछ क्या। अनि दोहोरीको साउले दिनेश दाइले लिएर आएछ, तिम्रो सुन यो होइन अरे क्या, अनि ठ्याक्कै मिलिरहेको त कान र त्यो कानको सुन के।
ए दाइ, यो कुकुर्नीलाई भनेर केही काम छैन। यो कुकुर्नी आफ्नो गल्ती नदेख्ने यो कुकुर्नी राँडी, यो काहीँ नभए कि नेपालको नम्बर 1 कबाडी हो। यसलाई भनेर के पनि काम छैन के दाइ तपाईँले।
होइन यसलाई मैले बहिनी कसम होला मन्जु बहिनी के गर्ने होला क्या यार यसको त मैले साइबर ब्युरोमा निवेदन दिएको छु, म तिमीलाई वाट्सएप के अरे यो उसमा पठाइदिन्छु पखाइन अहिले।
यो जति गरे पनि सुध्रिने, यसको यत्रो नाङ्गो भिडियो भाइरल हुँदा पनि यसलाई केही मतलबै छैन, इज्जतै नभएकी मान्छेसँग तपाईँले कुरा गरेर के काम भने यो नेपालको नम्बर 1 न यसको इज्जत छ न यसलाई बेइज्जतको डर छ के दाइ। तपाईँको त इज्जत छ नि त, तपाईँ त इज्जतिलो मान्छे हो नि त। यो कुकुर्नी साले रन्डी।
होइन यहाँ सुन न, त्यो सार्कीले होइन बिचरा त 10वटा मैले पहिला गएर मैले नाङ्गो भिडियो देख्दा नि के बिहा गरे होला क्या।
त्यो कुकुरलाई, त्यो कुकुर कहाँ जान्छ, गुहै सुँघ्न जान्छ के अरे, थाहा छ त हजुरलाई? गुको बास्नै मिठो हुन्छ कुकुरलाई।
त्यो त सही हो।
अनि तपाईँ जस्तो ब्रान्ड कहाँ हुन्छ त, सबै ब्रान्ड हुन्छन्।
म त बहिनी यस्तो हाँस उठ्यो, बाफ्रे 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 बाफ्रे।
त्यसले त्यो मिनाको स्टोरी, त्यसले त्यो मिनाको स्टोरी हाल्ने त्यसलाई के जरुरी छ भने कि त्यसलाई के जरुरी छ, त्यसलाई के, त्यसलाई सबै कुरा पुगेको रहेछ, त्यो सबै आफ्नो जिन्दगीमा भरिपूर्ण रहेछ त त्यो मिनाको भिडियो हालेर त्यसलाई भाइरल किन हुन पर्यो भने के त्यो राणीलाई?
10वटा त्यसको 10। कसको स्टोरीमा फोटो हालेर?
मैले त स्टोरीमा हालेको रहेछ त्यसले, त्यो फेसबुकमा मैले देखाएको थिएँ। त्यो मिनाको भिडियो हाल्न पनि त्यसलाई के जरुरी छ भने के, त्यो आफै भाइरल छ, त्यो राँडी दुनियाँसँग नाङ्गो भएर भिडियो हालेर हामीसँग मसँग छ, मैले हालौँ भने अहिले पनि सक्छु, मसँग छ त्यसको नाङ्गो भिडियो। त्यो कति इज्जतीले कुरा गर्ने हो भने
म हालिदिन्छु भोलि, म हाल्छु भोलि, बखन यसको भिडियो म हाल्छु भोलि।
त्यो बच्चालाई चाहिँ के पनि नभन्नु दाइ, म छोरी मान्छे हो, बच्चालाई चाहिँ बच्चा हो, त्यो आमाको दुःख बच्चालाई नदिनु, बच्चा त बच्चै हो, छोरछोरी भनेको तपाईँको छोरा र त्यो बाबु उस्तै हो, बच्चालाई चाहिँ
झिकाउँदा हुन्छ नेपाल जतिखेर पनि जतिखेर नि। तिमीहरूको हजारवटा केस होलान्, केस होलान्, अहिलेसम्म केस नपरेको मान्छे केस परौँला, केही फरक पर्दैन। म बस्न त कुमार दाजुसँग चाहिँ बसेको छु नि, म के गरेको छु र? म कसरी, मलाई पनि त गाह्रो भयो नि।
मसँग रेकर्डै छ, कुनै दिन म हालिदिन्छु होइन। त्यसले भनी त्यो बिचरा 12 वर्षको मेरो छोरी सँगैको बच्चालाई त्यसले कसरी भालु भने कि हिजो त्यो राँडी त्यो आफू भालु भएर हिँड्या थाहा छैन। त्यसको छोरालाई चाहिँ तपाईँले के पनि नभन्नु, किनभने भान्जा हो, भान्जा भनेको गाईको बाछा जत्तिकै हो, धर्म हुन्छ दाइ। तपाईँलाई त आज तपाईँलाई भएन भोलि
ए केही फरक पर्दैन, बेइज्जत गरेर केही फरक पर्दैन। नानी त नआइज, म पनि आफ्नै गरेर खाएर बसेको छु, कसैको मागेर खाएको छुइनँ नि त, म पनि आफ्नै गरेर खाएको छु। मलाई पनि रुन आउँछ, मलाई पनि हरेक कुरा आउँछ। होइन होइन, त्यो सिन्दुर हालेको फोटो हालेको, छुट्टै हालेको होइन, मैले सिन्दुर हालेको फोटो हालेको मैले होइन। के तिमीहरूलाई सार्कीसँगको छोरी चाहिँ, छोरीलाई चाहिँ चरित्रमा अम्ला उठाउने, अनि यो समाज चाहिँ के हेरेर बसेको छ, किन मलाई गाली गलोज गरिरहेछ, मलाई यस्तो फलानु भनेर चाहिँ यसलाई चाहिँ किन समाजले तलाउँदैन त, किन समाज उठ्नु पर्यो नि त
आउनु पर्यो नेपाल ल्याएर।
त्यो उहाँले के गरे त्यो उता त्यो के भन्ने त्यस्ता मलाई सडेकोलाई
कतारवाली भालु क्या अहिले त 50 रुपियाँमा सोधिरहेछ कतारमा,
भालुले यो भालुले
कुरा चाहिँ कुरा गर्नु।
50 रुपियाँमा।
अनि त्यो तिम्रो बच्चाले कसले छोरीलाई कसले के भन्यो यार, मैले बुझ्नै पाइनँ त्यो होइन। म एकैछिन गएको थिएँ हल्का, त्यतिखेर बिजी भएँ। के भन्दै थियो तिम्रो?
छोरीलाई त हिजो त 12 वर्ष बिचरा मेरो छोरीसँगैको छोरीलाई भालु, तेरो छोरी भालु, तेरो छोरी भालु भनेर 10 चोटि भने कि त्यसले, 10 चोटि भने कि त्यसले, मसँग रेकर्डै छ यहाँ।
ए त्यस्तो भनेको के भने मैले त्यो त बुझ्नै पाइनँ राम्रोसँग। सडेको आयो
त्यो बच्चालाई बिचरा मेरो छोरीको उमेरलाई त्यो छोरा उसको छोरा छ अरे
भनेर भन्न सक्यौ? सक्यौ त्यतिखेर? सक्यौ? ए के अरे को हुनुहुन्छ त्यो? अब अरू त छैन, त्यसले चाहिँ त्यो मुख छाड्छ नि त, त्यो चाहिँ रेकर्ड गर्नु है। त्यसलाई त्यति होइन, मैले यसरी बोल्दाखेरि अरू मान्छे पनि छ म पछि भनेर जान्दैन। म कता हेरौँ रे, कतै नहेरेर रेकर्ड गरेर बस्छ।
मैले एउटा कुरा के,
अरूले भन न, केटाकेटीले भन्ने।
ए भाइ यहाँ सुन्नु न, के हो भने अब देविकाको छोरा त छोरा मान्छे भयो, भरत दाईको छोरी त छोरी मान्छे हो नि त, भोलि बिक्नु पर्दैन भने के त्यो राइडले के सोचेर भने कि त्यस्तो
त्यही त भने।
त्यो मैले भालु हो क्या बहिनी, त्यो भालु नेपालको टप भालु हो क्या त्यो त।
बिचरा त्यो बच्चालाई ल त म भरत दाईलाई अहिले मैले अघिदेखि के भनेको छु भने भान्जालाई के पनि नभन्नु, बच्चा बच्चै हो बिचरा, बुद्धि पछा छैन, मेरो मम्मीलाई के पनि नभन्नु, सरी भन्न लाउँछु है मामा भनेर भन्यो। अहिले दिउँसो मैले लाइभ सुनेको थिएँ, हेरेको थिएँ। त्यस्तो भन्ने बच्चाले त्यो बच्चाको दिमागमा कति असर पऱ्यो होला त आमाको कारणले भने कि त्यो रानीलाई त मर्दा नि सर्दा मर्दा पनि त्यसलाई त त्यो मुखमा
अँ सरी भन्न आउँछु।
बच्चालाई भन्ने छोरी बिग्रियो।
दागबत्ती नदियोस् के त्यो बच्चाले।
राणी त्यसलाई मैले मम्मीलाई भनिसकेको छु, म कुनै दिन बेला कुनै बेला आउन सक्छु मेरो घरमा, त्यो मैले अनुहार देख्नु भएन भनेको छु। मैले भन्छु बहिनी, मलाई मेरो छोरीलाई भालु भन्दाखेरि म त्यसको मेरो खाते घरमा मेरो बच्चालाई किन राखेको थियो राणीले?
त्यो बच्चालाई चाहिँ त्यस्तो भन्न नहुने हो दाइ। अब त्यही भने मैले, अब त्यसको त भुइँमा खुट्टै छैन, अब केही नदेखि कि अलिअलि पैसा देखि भुइँमा न भाँडा कुकुरलाई टाढा भएपछि अब के गर्ने हो? त्यो बच्चालाई त्यस्तो भन्ने हो त 12 वर्षको बच्चालाई?
कतारमा यहाँ सुन न, पैसा पठाएको छोरीले
मेरो पनि छोरी 12 वर्षको छ, त्यस्तो भन्ने हो त?
कतारमा 50 रुपियाँमा सुत्दी रहेछ अनिखेर कोलपुरे त यार 50 रुपियाँमा।
बच्चाले त्यस्तो भन्नु के जस्तो भने होइन, बच्चा यार, बच्चा भनेको भगवान्को रूप हो।
त्यसलाई बच्चाको माया भए त छोडेर उहाँ सार्कीसँग कतार गएर घोटो बस्छ त त्यो कुकुर नि।
होइन हो, 10वटा बिहा गरेको त त्यही मैले कुमार सार्कीले 10वटा बिहा गरेको देखेको के, आफ्नै आँखाले देखेर गएको होइन।
यहाँ प्रेम के अरे प्रेमसँग बिहा गरेको यहाँ मसँग यहीँ पल्लो कोठा छ छिमेकी, बसेको सँगै बसे खाएको है। यहाँ कराइलो तपाईँहरू एकछिन बोल्दै गर्नु, यहाँ मेरो छोरी कराई एकछिन है, म चुप लाएर सुन्छु, तपाईँहरू बोल्नु न।
राँडीकी छोरी छ मोनिटर पढ्न नआला। उफ्रिन दिनु केही फरक पर्दैन, उफ्रिन।